स्वागत छ माउन्टेन विशेषमा, म सन्दीप शर्मा। आज हामीले विशेष गरी स्थानीय तहमा महिलाको नेतृत्वको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग बडीगाड गाउँपालिकाको अध्यक्ष गण्डकी थापा अधिकारी हुनुहुन्छ। उहाँसँग स्थानीय तहमा महिलाले नेतृत्व गर्दाखेरि चाहिँ कस्तो खालको अनुभूति गर्नुपर्दो रहेछ, समग्र रूपमा स्थानीय तहको काम कारवाही र कर्तव्य र अधिकार चाहिँ कस्तो छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। भने पछाडि समग्र रूपमा महिलाले उहाँ नेपाली काङ्ग्रेसबाट जिल्लाको पार्टीको सचिव पनि भइसकेको व्यक्तित्व हुनुहुन्छ भने समग्र रूपमा महिलाले राजनीतिमा आउनु पर्दाखेरि चाहिँ कस्तो कस्तो खालको अनुभव चाहिँ बटुल्नुपर्छ, कस्तो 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 खालको चाहिँ समस्यासँग सामना गर्नुपर्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला गण्डकी थापाज्यू, यहाँलाई स्वागत छ माउन्टेन टिभीमा।
धन्यवाद छ।
तपाईँ यो गत एक वर्ष अगाडि चाहिँ वैशाखमा दोस्रो पटक चुनावमा उभिनुभयो स्थानीय तहको गाउँपालिकाको अध्यक्षको लागि र त्यति बेला पहिलो पटकमा तपाईँले असफलता प्राप्त गर्नुभयो, दोस्रो पटक चुनावमा उभिँदै गर्दाखेरि तपाईँले सफलता प्राप्त गर्नुभयो। झन्डै एक वर्ष भइसकेछ तपाईँ यो बडीगाड गाउँपालिकाको अध्यक्ष बनेको। यो एक वर्षको पिरियडमा तपाईँले गाउँपालिकामा के के काम गर्नुभयो?
धन्यवाद छ भाइ। म चाहिँ यति बेला भनिसक्नु भएको छ होइन, 2074 सालमा पनि म स्थानीय तहको निर्वाचनमा म उभिएको थिएँ होइन। त्यति बेला म सफल हुन सकिनँ, तर यति बेला चाहिँ म पुनः फेरि यो 80-79को यो निर्वाचनमा फेरि भिडेँ होइन। भिडिसके पछाडि जनताले यति बेला चाहिँ मलाई उहाँहरूको आफ्नो अमूल्य मत दिएर यो स्थानमा पुर्याउनु भएको छ र म एउटा पालिकाको अभिभावक बन्नको लागि म सफल भएको छु होइन। खासमा चाहिँ अब हामी स्थानीय सरकार भनेको प्रत्यक्ष रूपमा जनतासँग टच भएको सरकार हो कि जो कि एकदमै नागरिकसँग प्रत्यक्ष रूपमा रहेर काम गर्ने, जोडिएर काम गर्ने सरकार भनेको स्थानीय सरकार हो।
स्थानीय सरकार हो।
जुन हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारमध्ये सबैभन्दा महत्त्वपूर्ण सरकार र नागरिकको पक्षमा काम गर्ने सरकार भनेको स्थानीय सरकार नै हो। त्यस कारणले गर्दा स्थानीय सरकारमा हामीले सकेसम्म हामीले चाहिँ अधिकतम नागरिकको पक्षमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा नीति तथा विभिन्न कार्यविधिहरू निर्माण गरेर स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर हामीले चाहिँ यो कामहरू गरिराखेको अवस्थाहरू छ। अब ठ्याक्कै एक वर्षमा के कति काम गर्यो भनेर भन्दै गर्दाखेरि पनि अब एक वर्षमा यो 5 वर्षको पिरियडमा यो यो काम गर्छौँ भन्ने हिसाबले एउटा त्यो प्लानिङको कुरा हुन्छ नि, गुरु योजना बनाउने कुरा हुन्छ नि।
गुरु योजना बनाउनु भएको छ।
यो गुरु योजना चाहिँ बल्ल स्टार्ट भएको छ होइन। अब क्रमशः हामीले यहाँभित्र रहेका हरेक नागरिकहरूको एउटा आधारभूत आवश्यकता परिपूर्ति गर्ने हिसाबबाट जस्तै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका कुराहरू, खानेपानीका कुराहरू, कृषि तथा पशुका कुराहरू देखेर यावत कुराहरू हामीले चाहिँ गर्ने एउटा गुरु योजना बनाएका छौँ। झन्डै झन्डै हामी एक वर्षभन्दा पनि 14 महिना भइसकेको छ, 14 महिना बितिसकेको छ र पनि हामीले धेरै नै काम गरेको छौँ जस्तो लागेको छ। तर यसको खास परिणाम चाहिँ 5 वर्ष पछाडि आउँछ। तर पनि हामीले यो वर्षमा पनि हामीले धेरै काम गरेको हामीलाई एउटा अनुभूति चाहिँ भएको छ। अब हामीले भनेको छ, तर त्यसको अनुभूति भयो भएन, कति प्रगति भयो भन्ने कुरा त अब नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। र नागरिक पनि दुई पक्षका छन् फेरि, एकदमै कोही सकारात्मक सोच गरेका नागरिकहरू छन् भने कोही नकारात्मक सोच गरेका केही व्यक्तिहरू पनि त्यो समाजमा छन्। सकारात्मक सोच गरेकाले चाहिँ यो गरेको छ भन्ने तरिकाले ढङ्गबाट मूल्याङ्कन गरेको हुन्छ भने नकारात्मक सोच गरेकाले जति गरे पनि गरे चाहिँ भन्दैनन्। त्यसैले हामी केही गरेका छौँ, गर्ने प्लानिङमा छौँ र हामीले यो 5 वर्षको पिरियडमा नागरिकका हरेक आधारभूत आवश्यकताहरू हामी परिपूर्ति गर्ने ढङ्गबाट चाहिँ हाम्रो एउटा प्लान बनेको छ। त्यो प्लान अनुसार हामी काम गर्ने पक्षमा छौँ।
अब स्थानीय तह भनेको अघि पनि तपाईँले भन्नुभयो प्रत्यक्ष रूपमा नागरिकसँग जोडिने कुरा भयो होइन।
एकदमै
अब स्थानीय तहसँग चाहिँ त्यहाँका नागरिकहरूले, जनताहरूले चाहिँ कस्तो खालको अपेक्षा गर्दा रहेछन्, कस्तो कस्तो खालको काम चाहिँ भइदिए हुन्थ्यो भनेर भन्दा रहेछन्, तपाईँहरूसँग उनीहरूले ल्याएर आउने माग चाहिँ के के कस्ता कस्ता खालका चाहिँ हुन्छन्?
यस्तो छ। अब नागरिकहरू एकदमै त्यस्तो उहाँहरूको ठुलो त्यस्तो माग चाहिँ हुँदैन कि, त्यस्तो ठुलो अपेक्षा चाहिँ हुँदैन। अब हाम्रो समाज त अलिकति निम्न वर्ग, गरिब वर्ग, अब अलिअलि हुने खाने वर्गहरू त सहर नै च्यापेका हुन्छन्, बसाइसराई गरेका हुन्छन्। अब अहिले त भन्ने हो भने अधिकांश मान्छेहरू चाहिँ अब विदेशतिरै बसिराखेको अवस्थाहरू पनि छ होइन। पैसा भएका, धन भएका मान्छेहरू त सहर नै पसेका हुन्छन्, तर हाम्रो गाउँमा बस्ने, हाम्रो ग्रामीणमा बस्ने अधिकतम नागरिकहरू कस्तो छ त भन्दा निम्न वर्गको र मध्यम वर्गको हुनुहुन्छ। उहाँहरूको त्यस्तो धेरै ठुलो माग हुँदैन। हामीले कम्तीमा पनि उहाँहरूको सामान्य प्रकारको स्वास्थ्य उपचारका कुराहरू होइन, र उहाँको छोराछोरीलाई पढाउनको लागि चाहिँ हामीले चाहिँ शिक्षामा केही व्यवस्थापनका कुराहरू होइन, गुणस्तरीय शिक्षाका कुराहरू, त्यस्तै गरेर चाहिँ हामीले उहाँहरू चाहिँ अब हाम्रो त के अरे कृषि प्रधान देश हो होइन, हाम्रो पालिकामा पनि अधिकतम मान्छेहरू कृषि गरेर खाने हुनुहुन्छ होइन।
गुणस्तरीय शिक्षा।
त्यस कारणले गर्दाखेरि उहाँहरूको कृषिमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू, सिँचाइका कुराहरू होइन, त्यस पछाडि उहाँहरूका खानेपानीका कुराहरू, अनि केही भौतिक पूर्वाधारका कुराहरू, बाटोघाटोका कुराहरू, यिनै कुरा त हो नि उहाँहरूको माग। उहाँहरूको त ठुलो माग त हुँदैन, तर त्यही मागको लागि पनि हामीले उहाँहरूले भने जस्तो ढङ्गबाट चाहिँ काम गर्न नसकिराखेकै अवस्था हो। किन भन्दाखेरि हामीसँग बजेटको कारणले गर्दाखेरि हामीले धेरै काम गर्न सक्दैनौँ, आन्तरिक स्रोत पनि त्यति छैन होइन। आन्तरिक स्रोत प्रशस्त भइदिएको भए उहाँका मागहरूलाई पनि हामीले सहज ढङ्गबाट परिपूर्ति गर्नको लागि हामीलाई सजिलो हुन्थ्यो। तर आन्तरिक स्रोत, आन्तरिक आम्दानी पनि कम भएको कारणले गर्दा र यो माथिबाट जाने बजेटलाई मात्रै हामीले बाँडफाँड गरेर काम गर्दै गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना चाहिँ भएको छ। तर पनि हामीले थोरै बजेटमा अधिकतम काम कसरी गर्न सकिन्छ, तर त्यसलाई एउटा प्लानिङ बनाएर, एउटा गुरु योजना बनाएर हामी काम गऱ्यौँ भने गर्न सकिन्छ, केही परिणाम देखाउन सकिन्छ भन्ने हामीलाई विश्वास चाहिँ छ। त्यसैले हाम्रा नागरिकहरूको त्यति ठुलो माग चाहिँ हुँदैन, तर हामीले उहाँहरूको माग सँगसँगै उहाँहरूले नमागेका कुराहरू पनि आफ्नो पालिकालाई चाहिँ समुन्नत बनाउनको लागि, आफ्नो पालिकाको हरेक प्रकारका विकासका गतिविधिलाई अगाडि बढाउनको लागि हामीले पनि आफ्नै पहल कदमी गरेर काम गर्नुपर्ने कुराहरू हुन्छ। त्यही ढङ्गबाट नै हामीले काम गरिरहेका छौँ।
अब स्थानीय अहिले तपाईँले थोरै बजेटको कुरामा जोड दिनुभयो होइन, स्थानीय तहमा जनताले जति अपेक्षा राखेका छन् ती अपेक्षा पुरा गर्नको लागि चाहिँ बजेटको समस्या हुँदो रहेछ भनेर भन्नुभयो।
एकदमै हजुर, एकदमै एकदमै
सङ्घ सरकारबाट जति बजेट जान्छ त्यही बजेटमा चाहिँ स्थानीय तह चाहिँ चल्नुपर्ने जस्तो खालको अवस्था चाहिँ देशभर देखिन्छ होइन।
एकदमै एकदमै
यद्यपि केही स्थानीय तहले भने आफूले चाहिँ केही आन्तरिक स्रोत चाहिँ वृद्धि गरेर करहरूको दायरा बढाएर अलिकति राजस्व चाहिँ उठाउने गरेको जस्तो चाहिँ देखिन्छ, तर सबैकोमा भने त्यस्तो चाहिँ देखिएको छैन होइन।
हजुर।
यो किन सङ्घ सरकारकै भर पर्नुपर्ने अवस्थाको सिर्जना भइदियो त नि?
यस्तो हो नि त, अब सङ्घ भनेको त यो तीन तहको सरकारमध्ये हाम्रो केन्द्रीय सरकार, सङ्घीय सरकार भनेको त हाम्रो त मेन पार्ट हो नि त होइन। अब हाम्रो जति पनि राजस्वहरू सङ्कलन हुन्छ, राजस्व सङ्कलन भएको प्रतिशतको हिसाबले त हामी सङ्घमै पठाउने गर्छौँ। सङ्घले नै हामीलाई यत्तिकै बजेट पठाउने होइन नि त, हामीले पठाएको राजस्वको आधारमा बल्ल उसले बजेट पठाउने हो होइन।
बजेट पठाउँछ।
तर हाम्रो राजस्व कति हो त भन्ने कुराले पनि महत्त्व राख्दछ एउटा कुरा। तर त्यो राजस्व पठाएको तपाईँको मापदण्डको आधारमा हामीलाई चाहिँ बजेट पठाउँदै गर्दै गर्दाखेरि त्यो अलिकति समस्या छ। त्यसैले सङ्घले कसरी बजेट पठाउनुपर्छ भन्दाखेरि त्यहाँको भौगोलिक परिस्थितिलाई बुझेर, त्यहाँको जनताको आवश्यकतालाई बुझेर, त्यहाँको वास्तविक यथार्थलाई बुझेर चाहिँ बजेट पठाउने एउटा सङ्घले पनि त्यो प्रकारको प्लानिङ गर्नुपर्छ कि। तर के हो त, जनसङ्ख्याको आधारमा, राजस्वको आधारमा यसरी हामीलाई बजेट पठाउँदै गर्दाखेरि हामीलाई गाह्रो भएको।
मैले
तर स्थानीय तहमा पनि हामीले राजस्व सङ्कलन गर्ने कुराहरूमा फर्म मेहनत चाहिँ हामी गरेका छैनौँ। तर जनतालाई यतिकै कर बढाएर पनि त हुँदैन, फेरि कर बढाए अनुसारको जनतालाई पनि त हामीले सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यो सेवा सुविधा दिनको लागि त हामी तयार हुनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि सम्भावनाहरू छन्, फेरि नभएको होइन, हाम्रोमा धेरै सम्भावनाहरू छन्। आन्तरिक राजस्व वृद्धि गर्नको लागि हाम्रा त्यहाँका सम्भावना छन्। तर त्यो के अरे सम्भावनालाई पनि हामीलाई केही कानुनी कठघराले हामीलाई बाँधेको छ कि कानुनी रूपमा हामीलाई केही बाँधेको छ। जस्तै ढुङ्गा खाने नै हाम्रो पालिकामा छ होइन।
कस्तो कस्तो कानुनले?
ढुङ्गा खाने त झन्डै झन्डै हाम्रो 4-5वटा मेरै पालिकामा मात्रै 4-5 ठाउँमा हाम्रो ढुङ्गा खाने छ। त्यो ढुङ्गालाई चाहिँ हामीले कानुनी रूपमा वैधानिक ढङ्गबाट चाहिँ हामीले सञ्चालन गर्न पाइराखेको अवस्था छैन। त्यसलाई मात्रै सञ्चालन गऱ्यो भने हामीले तपाईँको केही युवाहरूलाई चाहिँ नेपालमै बस्ने खालको वातावरण सिर्जना गर्न सक्छौँ। जस्तै अहिले धेरै युवाहरू आफ्नै देशमा रोजगार नपाएर विदेशी पलायन हुन परिरहेको परिस्थितिमा हामीले केही युवाहरूलाई त्यहाँ रोक्न सक्ने परिस्थिति हुन्छ। सँगसँगै हाम्रो राजस्व सङ्कलन त्यहाँबाट हुन्छ। आफ्नै स्थानीय प्रोडक्टलाई चाहिँ हामीले उत्पादन गर्न सक्यो भने त्यसले त एकदमै महत्त्वपूर्ण कामहरू गर्छ नि त। तर त्यो हामीलाई चाहिँ केही कानुनी दायराले हामीलाई छेकेको छ, किन कानुनमा प्रष्ट छैन कि स्थानीय सरकारले संरक्षण गर मात्रै हामीलाई भनेको छ, तर त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा लैजा भनेर हामीलाई चाहिँ त्यसरी आधिकारिक रूपमा चाहिँ अधिकार चाहिँ दिएको अवस्थाहरू छैन। र अर्को कुरा के छ भन्दाखेरि हामीले केही मेहनत पनि गरेका छौँ यति बेला। अब कानुनले त हामीले त्यसलाई वैधानिकता दिन सक्दैन, सकेको छैन होइन। तर हाम्रो यो आन्दोलनको चरण नै हो। फेरि हाम्रो स्थानीय सरकारको तर्फबाट हामीले अहिले यति बेला चाहिँ राजस्व सँगसँगै हामीले केही युवा पलायन हुने युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा रोक्नको लागि चाहिँ हामीले यो जुन लोकल मदिरा हुन्छ नि, यसलाई चाहिँ ब्रान्डिङ बनाउने कुराहरू गरिराखेका छौँ होइन।
ए, तपाईँहरूको पालिकाबाट चाहिँ यसको सुरुवात गर्ने?
हाम्रो पालिकामा हजुर त्यो सुरुवात गरिसकेका छौँ। अब यसले कानुन रूपमा हामीलाई कति वैधानिक त दिन्छ दिँदैन हामीलाई थाहा छैन, तर हामीले सुरुवात चाहिँ गरेका छौँ।
ए, अब
त्यसलाई मात्रै हामी सक्सेस भयो र यो राज्यले चाहिँ त्यो खालको कुरालाई महत्त्व दिएर त्यसलाई अगाडि बढायो भने पनि यो राज्यलाई नै फाइदा हुन्छ, देशलाई नै फाइदा हुन्छ। एउटा पालिकाको मात्रै कुरा होइन, यो के अरे नेपालमा रहेका 753वटा स्थानीय सरकारलाई नै यसले फाइदा गर्छ भन्ने मलाई लाग्दछ कि। तर यो राज्यले यसलाई महत्त्व दिन बाहिरबाट तपाईँको सिलबन्दी गरेका अब करोडौँ करोडौँका रक्सीहरू नेपालमा भित्रिएको छ र नेपालमै उत्पादन भएको चिजलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ नेपालले सकिरहेको अवस्था चाहिँ छैन। त्यसैले हाम्रो चाहिँ यो अहिले सुरुवात भएको छ।
तपाईँ चाहिँ पालिका अध्यक्ष भइसके पछाडि चाहिँ यति धेरै पहल कदमी चाहिँ गर्नुभएको रहेछ होइन?
हजुर
अब यति धेरै पहल कदमी गर्दा गर्दै पनि जनताले त अघि नै पनि भन्नुभयो, कोही चाहिँ राम्रै काम गर्यो भन्छन्, कसैले चाहिँ आलोचना गर्यो भनेर भन्छन् होइन?
हजुर
विशेष गरी अझ तपाईँ चाहिँ महिला अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
अझै पनि हाम्रो समाज हाम्रो देश चाहिँ पितृसत्तात्मक छ भनेर भन्छन्। अब यो अवस्थामा तपाईँ महिलाबाट नै अध्यक्ष भएको कारणले गर्दाखेरि होइन, तपाईँले फरक खालको अनुभूति गर्नु परेको, फरक खालको चाहिँ तपाईँले त्यस्तो कुनै चाहिँ त्यो समस्या सिर्जना भएको त्यस्तो खालको कुनै त्यस्तो केही वातावरण त्यस्तो केही भएको छ?
त्यो चाहिँ छ। सुरु सुरुमा त्यस्तो अब यस्तो छ, अब म महिलाबाटै अध्यक्ष भन्दा पनि अब एउटा सङ्घर्ष गरेर अध्यक्ष भएको होइन। अध्यक्ष भन्ने कुरा त अध्यक्ष प्रमुख पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ, जसले क्षमता राख्छ होइन, जसले म लड्न सक्छु, म गर्न सक्छु भनेर जसले लडेर टिकटमा लड्छ नि, जुनसुकै पार्टीको होस्, मैले कुनै एउटा व्यक्ति विशेष र पार्टी विशेषको कुरा गर्दैन।
हो, महिला पनि हुनसक्छ। हो हो।
हाम्रो हरेक पार्टीमा महिलाहरूलाई धेरै समस्याहरू छ, चुनौतीहरू छ, तर फेरि ती चुनौतीहरू छन्, समस्याहरू छन् भनेर पन्छेर बस्नुपर्ने, डराएर बस्नुपर्ने अवस्था चाहिँ छैन। मैले जहिले पनि भन्ने गरेको हुन्छु होइन।
तपाईँले भोग्नु परेको चाहिँ कस्तो कस्तो?
जस्तै अब 74 सालकोमा पनि म निर्वाचन लडेको हो नि त। म त्यति बेला त झन् तपाईँको 63को 11 वर्षको थाई जागिर छोडेर म टिचरमा म प्रावि थाई थिएँ होइन।
प्राविधायी हुनुहुन्थ्यो त्यति बेला, उच्च माविमा पढाउनुहुन्थ्यो होइन?
म प्राविको थाई भयो भने मैले उच्च माध्यमिक पढाउँथेँ। दैलोमै बसेर मैले तपाईँको झन्डै झन्डै 45-50 हजार त मैले तलब खान्थेँ नि त। तर मैले एउटा सामाजिक क्षेत्रमा हिजो टिचर हुँदै गर्दाखेरि पनि सामाजिक काममा लागिरहेको हिसाबले चाहिँ मलाई समाजप्रति नै बढी तपाईँको मलाई आकर्षण थियो, किनभने मैले समाजको सेवा गर्नुपर्छ भन्ने लाग्थ्यो। र विशेष गरी अझ महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि, महिलाहरूको नेतृत्वलाई चाहिँ माथि उठाउनको लागि चाहिँ मैले यो टिचर पेसामा बसिराखेँ भने मेरो व्यक्तिगत लाइफ मात्रै बन्ने हो, तर सामाजिक क्षेत्रमा गयो भने म जस्ता महिला धेरै उत्पादन गर्न सक्छु भन्ने मेरो आफ्नो तपाईँको विश्वास छ नि त। त्यो कारणले गर्दाखेरि नै मैले 11 वर्षको थाई जागिर छोडेर म यो ठाउँमा 74 वर्षकोमा चाहिँ चुनावमा म लडेँ होइन। त्यति बेला टिकट ल्याउन मलाई धेरै गाह्रो भएको पार्टीबाट पनि होइन, धेरै गाह्रो छ टिकट ल्याउनको लागि। महिलालाई सितिमिति विश्वास गर्नुहुन्न, किन भन्दा अहिले पनि जति अधिकारका कुरा गर्नुहोस्, जतिसुकै कुरा गर्नुहोस्, तपाईँको पितृसत्ताले च्यापेकै छ होइन। तर त्यति सङ्घर्ष गरेर टिकट ल्याएर पनि अन्ततोगत्वा म चुनावमा सफल हुन सकेन। अब केही कमजोरी पाटाहरू होलान्, केही अब कता कताबाट के के कमजोरीहरू भयो त्यो अहिले सबैले महसुस गर्ने कुरा हो होइन। त्यो कमजोरीकै कारणले गर्दा हामी चुनाव हार्यौँ र म चुनाव हारेँ होइन। हारिसकेपछि पनि मैले त मेरो अभियान त हारेको थिएन नि त होइन, मेरो इच्छा शक्ति त मैले मेरो हारेको थिएन नि त। मेरो अभियान नहारेको कारणले गर्दाखेरि म निरन्तर रूपमा फेरि पनि पार्टीमा लागेँ, पार्टीमा खटेँ। तपाईँको पार्टीको महाधिवेशनमा पनि म लडेँ। म जिल्लाको सचिवमा चाहिँ अत्याधिक मत लिएर म चुनाव सचिवमा मैले चुनाव के अरे अब पार्टीभित्रकै चुनावमा, पार्टीभित्रकै आन्तरिक अधिवेशनमा पनि मैले सचिवमा म जितेँ।
चुनाव, आन्तरिक चुनाव
र फेरि यो 74 सालको के अरे यो स्थानीय 74 साल यो अहिलेको स्थानीय तहमा फेरि तपाईँको 79को स्थानीय तहको निर्वाचनमा फेरि अब यो गठबन्धनले कता कता के के भन्ने भयो र कतै टिकट पाइन्न कि भन्ने एकदम पीडा पनि थियो।
79।
तर एकदमै सङ्घर्ष गरेर तपाईँको टिकटमा पनि अब सफल भइयो, पार्टीले पतायो, विश्वास गर्यो, दियो होइन। किन भन्दा मैले निरन्तर पार्टीमा खटेको थिएँ नि त। म 74 सालमा चुनाव हारेर म ब्याक भइदिएको भए यस्तो रहेछ भनेर नैराश्यता ल्याएर मैले चुनाव के अरे हारेँ भनेर पछाडि परेको भए त आज म निर्वाचन लडेर जितेर म यो ठाउँमा त आउने थिएन, निरन्तर लडेँ। तर यहाँ आउँदै गर्दाखेरि केही अब पुरुष भनौँ, विभिन्न सङ्घ संस्था, अब सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले कतै कतै अविश्वास गरेको हो कि भन्ने सुरु सुरुको महिनाहरू, सुरु सुरुको दिनहरूमा त्यो थियो। तर अहिले चाहिँ त्यो छैन। कतिपयले चाहिँ अब पालिकामै कार्यकक्षमै आएर अब कुर्सीमा बसेको देख्दा देख्दै पनि अध्यक्षलाई भेट्न आएको पनि भन्नुभयो होइन। कतिपय तपाईँको सरकारी कार्यालयहरूमा बैठकमा म कार्यक्रममा जाँदै गर्दाखेरि धेरै पटक चाहिँ मैले उपाध्यक्षमा पनि मैले त्यो उपाध्यक्षलाई काटेर अनि अध्यक्ष बनाएर मैले सही पनि गरेँ होइन। अब यो त धेरै भयो कि किन भन्दाखेरि मान्छेलाई यो अहिले पनि तपाईँको कन्सेप्ट छैन कि महिलाहरू देख्दा बित्तिकै उहाँहरू उप नै हो, सह नै हो भन्ने हिसाबले चाहिँ चिन्ने यो हाम्रो प्रवृत्ति छ नि, यो बुझाइ र सोचाइ छ नि, यो बुझाइ र सोचाइलाई चेन्ज नगरेसम्म, परिवर्तन नगरेसम्म तपाईँको यो सबै कुराको परिवर्तन हुन्छ भन्ने लाग्दैन। तर धेरै ठाउँमा चाहिँ त्योहरू बुझिन्छ कि भनौँ न, अब उपाध्यक्षकै हिसाबले हामीले महिलाहरूलाई हेर्छ, तर त्यो त होइन नि त। हामीलाई त वास्तवमा संविधानले त तपाईँको एकजना महिला अथवा एकजना पुरुष, एकजना अनिवार्य अध्यक्ष अथवा उपाध्यक्ष, प्रमुख अथवा उपप्रमुखमा एकजना अनिवार्य महिला हुनुपर्छ मात्रै भनेको हो नि त। उपाध्यक्ष महिला त भनेको छैन नि त त्यसमा त होइन।
छैन छैन।
त्यही भएर अब यो नेपालका विभिन्न इभेन्टहरू, विभिन्न आन्दोलनहरूमा महिलाहरूको सशक्तिकरणको हिसाबले चाहिँ महिलाहरूमा चाहिँ केही परिवर्तन चाहिँ आयो। एउटा परिवर्तन नआएको चाहिँ होइन, परिवर्तन आएको हो नि त। देशले चाहिँ सभामुख पायो, देशले चाहिँ प्रधान न्यायाधीश पायो, देशले पहिलो के अरे दोस्रो हाम्रो राष्ट्रपति पायो होइन।
राष्ट्रपति पायो।
विभिन्न तपाईँको नेपाल प्रहरीमा, नेपाल आर्मीमा पनि महिलाहरूको उत्तिकै तपाईँको उच्च ओहदामा चाहिँ उत्तिकै सहभागिता छ, तर नभएको होइन। तर त्यो हुँदाहुँदै पनि निर्णायक तहको जुन एउटा भूमिका हुन्छ नि त, जस्तै अहिले म गण्डकी प्रदेशको 85वटा पालिकामध्ये हाम्रो गण्डकी प्रदेशमा जम्मा 3 जना मात्रै हामी अध्यक्ष छौँ, प्रमुख कार्यकारीमा चाहिँ हामी जम्मा 3 जना मात्रै छौँ। अब देशकै कुरा गर्नु भने त जम्मा हामी 25 जना हो नि त। 753मा 753वटा स्थानीय सरकारमा हामी प्रमुख 13 जना, अध्यक्ष 12 जना हो कि, हामी जम्मा 25 जना छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि कतै यो संविधानको मर्म विपरीत छ कि भन्ने पनि लाग्छ। सहभागिता नभएको होइन, सहभागिता चाहिँ छ, तर गठबन्धनको नाममा, युवा त्यो नाममा र महिलामाथि अविश्वास गरेको नाममा महिलाहरूले गर्न सक्दैनन् भन्ने चाहिँ विश्वास नगर्दै गर्दाखेरि पनि हामी पछि परेको अवस्था। त्यस कारणले गर्दाखेरि चाहिँ निर्णायक तहको भूमिकामा जबसम्म महिलाहरू हामी पुग्न सक्दैनौँ तबसम्म हामी महिला दिदीबहिनीहरूको जति हामी चाहेको त्यति हाम्रो त्यहाँ विकास र हाम्रो प्रगति, हाम्रो सशक्तिकरण हुन सक्दैन। त्यसैले केही मात्रामा भएर म मात्रै भएर हुँदैन त, अब मेरा पछाडि कति महिला निक्लिने त अर्कोचोटि होइन भन्ने कुराहरू परिवारबाट निक्लेर नि गाह्रो छ, फेरि परिवारको पनि सपोर्ट चाहिन्छ, त्यसमा सँगसँगै आर्थिक कुराहरू जोडिएको हुन्छ होइन।
परिवारबाटै निस्किनलाई पनि त फेरि गाह्रो छ होइन अहिलेको अवस्था। चाहियो।
अब आर्थिकले पनि धेरै महिलाहरूलाई पछाडि पारेको कुराहरू छ, त्यसैले आर्थिक रूपमा चाहिँ महिलालाई कसरी अब्बल बनाउन सकिन्छ भन्ने लाग्छ।
तपाईँ अध्यक्षमा निर्वाचित भइसके पछाडि तपाईँको पालिकाभित्रको अहिले जति पनि पालिकाभित्र महिलाहरू हुनुहुन्छ नि, उहाँहरूको अवस्था के छ त?
हजुर, यस्तो छ। अब मैले पालिकामा चाहिँ खासमा अब यो वार्षिक रूपमा कम्तीमा पनि 100 जना महिलाहरू उद्यमी बन्नुपर्छ भनेर लागेको अवस्था हो।
ए भनेपछि
अहिले पनि हामीले झन्डै झन्डै 120 जना महिला दिदीबहिनीलाई सिपमूलक तालिमहरू दिएर हामीले चाहिँ उहाँलाई चाहिँ उद्यमी बनाउने कुराहरूमा चाहिँ प्रमोट गरेका छौँ। तर उहाँले गरेको कुरालाई कार्यान्वयनको पक्षमा ल्याइदिनुपर्छ। फेरि हामीले तालिम दिएर मात्र, सिप दिएर मात्र हुँदैन नि त। मैले जस्तै हाम्रो पालिकामा चाहिँ हामीले यो सेनिटरी प्याड निर्माण गर्ने कुराहरू, पुनः प्रयोगमा ल्याउने सेनिटरी प्याडको कुराहरू छ, अचार बनाउने, डल कुसन बनाउने, र हामीले हाम्रो पालिकामा चाहिँ तपाईँको चप्पलमा आत्मनिर्भर बनाउनुपर्छ भनेर चप्पल निर्माण गर्ने तालिम दिएका छौँ होइन।
कस्तो कस्तो खालको तालिमहरू चाहिँ प्रदान गर्नुभएको छ?
त्यस्तै गरेर हामीले मुडा बुन्ने तालिम दिएका छौँ। उहाँहरूले चाहे अनुसारको चाहिँ हामीले कृषिमा जस्तै तरकारी खेतीहरूमा के के गर्न सक्नुहुन्छ उहाँहरूले त्यता पनि हामीले प्रमोट गर्ने भनेर त्यो खालको प्लानिङ गरेका छौँ र दिएका पनि छौँ होइन। कतिपय दिदीबहिनीहरूले चाहिँ तरकारी खेती गरेर तरकारीबाट मनग्गे आम्दानी गर्ने त्यो खालको कोसिस पनि गरिराख्नु भएको छ। कतिपय दिदीबहिनीले बाख्रा पालन, भैँसी पालनका कुराहरू गरेर पनि आफूले आर्थिक रूपान्तरण गर्ने कुराहरूमा कोसिस गर्नुभएको छ। गर्न सक्ने महिलाहरूलाई चाहिँ हामीले केसम्म, हाम्रोमा ढाका उद्योग पनि छ, हाम्रा केही दिदीबहिनीले ढाका उद्योग पनि सञ्चालन गर्नुभएको छ। हामीले केसम्म भनेका छौँ, तालिम दिएर मात्रै पनि हुँदैन, सिप दिएर मात्रै पनि हुँदैन। उहाँलाई सिप दिइसकेपछि कार्यान्वयनको पाटोमा आउनको लागि फेरि उहाँलाई आर्थिक रूपले चाहिँ उहाँलाई चाहिँ त्यसले चाहिँ छेक्न सक्छ, आर्थिक रूपले चाहिँ उहाँलाई चाहिँ गाह्रो पर्न सक्छ भनेर हामीले तपाईँले सुरुवात गर्नुहोस् र तपाईँले सुरुवात गरेका विभिन्न प्रकारका उद्यम चलाउँदै गर्दै गर्दाखेरि चाहिने र मेटेरियलका कुराहरू हुन्छन् नि, हामी र मेटेरियल हामी किनेर दिन्छौँ। पालिकाको तर्फबाट तपाईँलाई चाहिँ चाहिने आवश्यक सामग्रीहरू हाम्रो पालिकाको तर्फबाट हामी किनेर दिन्छौँ भनेर भनेका छौँ।
तर यसरी तपाईँहरूले दिएको त्यो तालिमहरू चाहिँ प्रभावकारी चाहिँ भयो बनेको जस्तो त्यति साह्रो चाहिँ देखिँदैन कि यो खास चाहिँ किन हो, यो तपाईँहरूले दिएको तालिम चाहिँ प्रभावकारी बन्न नसकेको, प्रभावकारी हुन नसकेको, नदेखिएको?
हो, छैन छैन, हो। यस्तो छ, यो तालिममा समावेश हुने अधिकांश मान्छेहरू चाहिँ निम्न वर्गीय हुनुहुन्छ होइन। त्यो आर्थिकै कारणले गर्दाखेरि पनि उहाँले सुरुवात गर्न नसकेको कि भन्ने हाम्रो अहिले बुझाइ छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ उहाँले जो जसले गर्न चाहनुहुन्छ नि, ती गर्न चाहनेलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिने आवश्यक सामग्रीहरू, आवश्यक र मेटेरियलहरू पालिकाको तर्फबाट चाहिँ सपोर्ट गर्ने कुराहरू हामीले गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरू आर्थिकै कारणले गर्दाखेरि पछि हटेको हो कि भन्ने हाम्रो महसुस छ। त्यसलाई फेरि पुनर्ताजगी बनाउने कुराहरूलाई र उहाँहरूले कार्यान्वयनको पाटोमा ल्याउने कुराहरूलाई फेरि हामीले फेरि यताबाट पुस गर्ने, बल दिने कुराहरू चाहिँ हाम्रो पालिकाको तर्फबाट चाहिँ हुन्छ।
तपाईँहरूले यत्रो जोड दिनुभएको रहेछ होइन। अहिले त कस्तो देखिन्छ भने पछाडि पहिला पहिला त बरु के हुन्थ्यो भने गाउँमै टमाटर उत्पादन हुन्थ्यो होइन, गाउँमै आलु फलाउँथे, गाउँमै कोदो रोप्थे, गाउँमै मकै रोप्थे, गाउँमै धान खेती गर्थे होइन। तर अहिले चाहिँ कस्तो भइदियो भने पछाडि युवाहरू चाहिँ सबै विदेश जाने। अहिले त पुरुष मात्र होइन, महिला पनि विदेश जाने होइन, महिला पनि विदेश जाने, उनीहरूले पैसा कमाएर पठाउने र यहाँबाट बजारबाट चाहिँ टमाटर, चामल, मकैदेखि लिएर सबै खाद्यान्न सामग्रीहरू चाहिँ पुग्ने, मासु पनि पुग्ने होइन, त्यो स्थितिको चाहिँ सिर्जना भएको छ।
एकदम हो।
अब यो स्थितिको सिर्जना भएको बेलामा तपाईँहरूलाई अगाडि सारेको चाहिँ यो योजना छ नि त, यो योजना चाहिँ कतिको रूपमा चाहिँ सफल हुन सक्छ?
त्यसलाई चाहिँ हामीले त्यो दिएका सिपहरूलाई फलोअप गर्ने कुराहरू, तिनलाई पुनर्ताजगी बनाउने कुराहरू, तिनले उत्पादन गरेका चिजलाई बजारीकरण गर्ने कुराहरू, त्यसलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्योतर्फ चाहिँ पालिका जान्छ। र अर्को सँगसँगै युवाहरूको कुरा गर्नु भने युवाहरूलाई चाहिँ विदेश पलायन भएका केही, सबैलाई त हामी भन्न सक्दैनौँ, तर पर्सेन्टेजको हिसाबले केही पर्सेन्ट युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा राख्नको लागि चाहिँ मैले अघि भनिसकेँ नि, ढुङ्गा खानीको व्यवस्थापन गरौँ, लोकल मदिराको त्यसलाई व्यवस्थापन गरौँ, फलाम खानीको व्यवस्थापन गरौँ, जति पनि हाम्रा सम्भावना बोकेका ठाउँहरू छन् नि, गाँजाको कुरा गरौँ, भाँगो कुरा, हाम्रा युवाहरू विदेशमा गएर भाँगो खेती गर्छन्, यहाँ चाहिँ तपाईँको भाँगो उत्पादन गर्न पाइन्न, प्रशासन गएर फाँडिदिन्छ। हाम्रो त खाने रोजीरोटी हो नि त त्यो त होइन, कि अचारको कुराहरू, औषधि जन्नेका कुराहरू, त्यहाँबाट विभिन्न प्रकारका वस्तुहरू निर्माण हुन्छन्, ती वस्तु निर्माण गर्ने कुराहरू हामी अनुसन्धानै गर्दैनौँ, सम्भावनाको कुराहरू के के छ भन्ने कुरा नै खोतल्दैनौँ।
त्यो अचारको लागि प्रयोग गर्ने।
अनि कसरी हामीलाई चाहिँ युवाहरूलाई चाहिँ राख्न सक्छौँ? अनि बेरोजगारको अवस्थाले गर्दाखेरि त विदेश हुनु त स्वाभाविक कुराहरू हो। त्यसैले बेरोजगारलाई आफ्नै ठाउँमा रोजगार दिलाउनको लागि कस्ता कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुराहरू एउटा प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। फेरि एउटै पालिकाले मात्रै यो प्लानिङ गरेर त भएन नि त, यो त राज्यले चाहन पऱ्यो नि त। राज्यले हामीलाई अधिकार दिनु पऱ्यो, ल यो यो गर भनेर हामीलाई अधिकार दियो भने हामी केही नभए पनि 200-250 युवाहरू आफ्नै ठाउँको युवाले त्यही ठाउँमा राख्ने वातावरण हामी गर्छौँ।
अध्ययन अनुसन्धानको क्षेत्रमा राज्यले चाहिँ लगानी छुट्याउन सकेका छैन, बजेट छुट्याउन सकेका छैन भनेर भनिरहँदाखेरि तपाईँहरू चाहिँ कतिको यसलाई चाहिँ जोड दिनुभएको छ?
हामी स्थानीयले छुट्याएको छ अहिले, हामीले ब्रान्डेड रक्सी बनाउनको लागि बजेटिङ गरेका छौँ, ढुङ्गाको लागि पनि हामी तपाईँको यो सम्भाव्यता अध्ययनको लागि हामी छुट्याएका छौँ बजेट।
सम्भाव्यता अध्ययनको लागि चाहिँ समस्या चाहिँ कस्तो छ भने पछाडि स्थानीय तहमा हेर्ने हो भने पछाडि बाटोदेखि ल्याएर विद्यालय होइन सबै क्षेत्रको स्थिति हेर्ने हो भने पछाडि चाहिँ एकदमै नाजुक अवस्था चाहिँ देखिन्छ कि। अब गाउँमा कस्तो छ भने पछाडि गाउँमा पहिला पहिला चाहिँ गाउँमा आवश्यकताका आधारमा खोलिएका विद्यालयमा अहिले विद्यार्थी छैनन्। गाउँमा विद्यार्थी नभएर पनि होइन, तर के भने त्यहाँ गाउँमा भएका विद्यार्थीहरू चाहिँ त्यो विद्यालयको चाहिँ विश्वास नगरेर अहिले बजारमा झर्ने गरेका छन् र बजारमा बसेर पढ्ने गरेका छन्। अब यो अवस्थाको सिर्जना पक्कै पनि यहाँहरूको पालिकाभित्र पनि छ, यो देशभित्र भएको नै यो समस्या नै हो होइन।
छ एकदम
अब यस्तो खालको समस्यालाई रोक्नको लागि तपाईँहरूले शिक्षाको क्षेत्रमा विशेष गरी चाहिँ कस्तो खालको योजनाहरू चाहिँ अगाडि बढाउनु भएको छ?
यस्तो छ। शिक्षामा त म आफू आइसके पछाडि, म अध्यक्ष भएर आइसके पछाडि हामीले एकदमै, म शिक्षक पनि हो होइन, शिक्षकको मर्का शिक्षामा कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले केही कुराहरू बुझेको छु होइन, केही कुराहरू मैले आफूले पनि महसुस गरेको कुरा अध्ययन गराउँदै गर्दै गर्दाखेरि होइन, त्यहाँका समस्याको बारेमा सबै कुरा बुझेको, तर सबै कुरा आर्थिकको पाटोले प्रभाव पार्दो रहेछ होइन।
तपाईँ त अझ पूर्व टिचर पनि हो।
तर पनि हामीले न्यूनतम बजेटलाई अधिकतम काम कसरी गर्न सक्छौँ भनेर हामीले प्लानिङ गरेर अगाडि बढेको अवस्था। हामीले म आइसके पछाडि हामीले स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ, स्थानीय तपाईँको पाठ्यक्रम निर्माण गरिसके पछाडि हामीले पाठ्य पुस्तक निर्माण गऱ्यौँ, विभिन्न कार्यविधिहरू निर्माण गऱ्यौँ, शिक्षा हामीले स्थानीय शिक्षा ऐन निर्माण गऱ्यौँ होइन। त्यस्तै गरेर हामीले चाहिँ तपाईँको वार्षिक क्यालेन्डरको कुराहरूदेखि लिएर हाम्रो नोट के अरे डायरी, शिक्षक डायरीहरू हामी निर्माण गऱ्यौँ। हामी अहिले जहाँ विद्यार्थी त्यहाँ शिक्षक, जहाँ शिक्षक त्यहाँ विद्यार्थीको हामीले प्लानिङ ल्याएका छौँ। त्यसले गर्दाखेरि केही विद्यालयहरूलाई चाहिँ हामीले स्थगन कक्षा स्थगन गरेर व्यवस्थापन गर्न खोजिरहेका छौँ। शिक्षामा सुधार गर्नको लागि धेरै कुराहरू हामीले गर्न बाँकी नै छ, हामीले गर्नुपर्छ होइन, गर्ने ढङ्गबाट चाहिँ हामी लागिरहेका छौँ। अहिले एक विद्यालय एक करसाबारीको हामीले अवधारणा ल्याएका छौँ। एक हप्ताको एक दिन अनिवार्य विद्यार्थी माटोमा खेल्नुपर्छ। सर्टिफिकेट हातमा हल्लाएर मात्रै हामीले आफ्नो जीविका निर्वाह गर्न सक्दैनौँ। हामीसँग सर्टिफिकेट सँगसँगै सिप पनि चाहिन्छ भनेर सिपमा आधारित केही कार्यक्रमहरू गर्नुपर्छ भनेर त्यो खालको कार्यक्रम पनि हामीले शिक्षामा ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ केही भौतिक पूर्वाधार र निर्माणका कुराहरूमा पनि हाम्रो जोडबल छ, हामी त्यतापट्टि पनि लागेका छौँ। तर मैले भनिसकेँ हरेक कुराहरू बजेटले प्रभाव पार्दो रहेछ। शिक्षामा अधिकतम तपाईँको बाल विकासका कुराहरू छन्। अहिले मेरै पालिकाको कुरा गर्नुहुन्छ भने 68वटा विद्यालयहरू छन्, तपाईँको 15-14वटा हाम्रो मावि छ, अरू सबै आधारभूत विद्यालयहरू छन्, 72वटा त हाम्रो बाल विकास छ। कसरी व्यवस्थापन गऱ्यौँला? राज्यको हालत यस्तो छ। अस्ति शिक्षकको त्यत्रो आन्दोलनहरू देख्नुभएको छ, शिक्षकका हक अधिकारका कुराहरू छन्, विद्यार्थीका हक अधिकारका कुराहरू छन्। तपाईँको 6 क्लासमा पहिला खाजा 1 कक्षादेखि 6 क्लाससम्म भनेर सरकारले अवधारणा ल्याउँछ, पछि फेरि अहिले सकेन भनेर फेरि 6 क्लासको खाजा कटौती गर्छ।
दिवा खाजाको
कटौती गर्ने कार्यक्रम किन ल्याउने राज्यले? त्यो कटौती गर्न पाइँदैन त, दिएको कुरो सुविधा दिइराख्नुपर्छ, होइन भने कार्यान्वयन सुरुवातै गर्नु हुँदैन।
पाइँदैन।
त्यो कुराहरू छ। अब शिक्षक 17 थरीका शिक्षकहरू छन्। एउटै विद्यालयभित्र कोही शिक्षकले तपाईँको के अरे दरबन्दीमा आधारित मापदण्ड अनुसारको के अरे सेलेरी खान्छ, कोही शिक्षकले बिचरा 5,000 7,000मा पढाइराख्नु भएको छ। बाल विकासमा पढाउने चाहिँ तपाईँको इसिडीमा पढाउने सहजकर्ताहरूले चाहिँ तलब पाइराखेको अवस्थाहरू छैन। अब माथिबाट जम्मा 7,000 दिएको छ, हामी पालिकाको तर्फबाट 8,000 थपेर हामी 15,000 बनाएर दिएका छौँ। कतिपय बाल विकासहरू हामीले भौगोलिक कारणले गर्दाखेरि नयाँ बाल विकास स्थापना गर्नु पऱ्यो, त्यहाँनिर फेरि हामीले छुट्टै तपाईँको जम्मा 7,000 दिएर पनि राखेका छौँ। 7,000 दिन नसक्ने बाल विकासलाई वार्षिक रूपमा 60,000 दिएर लो चलाऊ भनेर पनि भनेको। यसरी शिक्षालाई चाहिँ सुधार गर्न सकिँदैन। राज्यले एउटा पोलिसी ल्याउनुपर्छ र त्यो शिक्षामा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा राज्यले एउटा पोलिसी र त्यो खालको एउटा सम्भावना अध्ययन गरेर कहाँ कुन विद्यालयको आवश्यकता छ, कहाँ कुन विषयको आवश्यकता छ, कुन कुन विद्यालयमा कुन कुन शिक्षकको आवश्यकता छ। शिक्षक दरबन्दी छैन, स्थानीय स्रोतबाट चाहिँ मान्छेले चन्दा उठाएर तपाईँ घाँस बेचेर दाउरा बेचेर आफूले खाने खर्चबाट केही कटौती गरेर आफूले चाहिँ शिक्षकहरूलाई तलब खुवाएर आफ्ना बालबालिकाहरू पढाइराखेको, यो त राज्यले जिम्मा लिनुपर्छ नि त। धेरै समस्याहरू छन्, स्वास्थ्यमा त्यस्तै समस्याहरू छ। यो तपाईँको अहिले 1500को हस्पिटल बनेर बन्दै गर्दाखेरि बनिसके पछाडि त्यहाँ के अरे आवश्यक जनशक्ति जाने हो कि जानेन भन्ने खालको तरासको कुराहरू छ। त्यसैले अब भौतिक पूर्वाधारका कुरा गर्नुभयो, भौतिक पूर्वाधारमा अहिले पनि मेरो पालिकामा सबै वडामा चाहिँ मोटर बाटो जोडिराखेको अवस्थाहरू छैन, असाध्यै विकट छ। बडीघाट गाउँपालिका ठुलो पालिका पनि छ, 10वटा वडा छ, 10वटा वडामा चाहिँ केही वडाहरूमा चाहिँ वडाका केही भागहरूमा अहिले पनि मोटर बाटो पुगिराखेको अवस्थाहरू छैन, होइन। त्यस्तै भौतिक पूर्वाधारमा त्यस्तै समस्या छ। विद्यालयहरूमा त्यस्तै जीर्ण विद्यालयहरूमा त हिँड्दै गर्दाखेरि ठेस लगाएर लोटिन्छ कि भन्ने जस्ता विद्यालयहरू, सबै कुराहरू स्थानीयको बजेटले पनि पुग्दैन, माथि सङ्घले पनि आवश्यकता अनुसारको बजेट छुट्याउँदैन। त्यसैले सबै कुराहरूलाई चाहिँ एउटा सम्भावना त अध्ययन गरेर त्यो खालको एउटा टिम प्रत्येक प्रदेशमा र प्रत्येक प्रत्येक पालिकामा चाहिँ कहाँ कहाँ कुन कुन खालको समस्या छ भनेर, खानेपानीको उत्तिकै समस्या छ, बिजुली बत्तीको उत्तिकै समस्याहरू छ, मान्छेमा तपाईँको खोलोमा तर्ने एउटा सामान्य काठको पुल छैन, पुल पार्नको लागि हामी कतिचोटि तपाईँको सङ्घमा प्रदेशमा धाउनुपर्छ। त्यसैले हाम्रो त खानेपानी, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्यदेखि लिएर कृषिका कुराहरूमा चाहिँ सबै कुराहरू राज्यले एउटा सम्भावना अध्ययन गरेर कहाँ कहाँ कसरी कसरी जानुपर्छ भनेर एउटा प्लानिङ बनाएर राज्य नै लाग्यो भने बल्ल सजिलो। तर हाम्रो पालिकाबाट नलागेको भने हामी लागेका छौँ। हामीले त मेरो त प्रतिबद्धता छ, यो 3 वर्षको पिरियडमा मैले एक घर एक धारा अनिवार्य रूपमा खानेपानी पुर्याउनेछु, हरेक ठाउँमा चाहिँ मोटर बाटो मैले जोड्नेछु, शिक्षामा चाहिँ सुधार ल्याएर केही व्यवस्थापन गरेर एउटा भोलिको दिनमा म त्यो ठाउँमा छोडेर अर्को व्यक्ति आउँदै गर्दाखेरि त्यसलाई निरन्तरता दिएर त्यसले चाहिँ राम्रो काम गर्नलाई सजिलो होस् भन्ने खालको त्यो वातावरण सिर्जना गर्दैछु। जस्तै स्वास्थ्यमा चाहिँ हरेक नागरिकमा स्वास्थ्यलाई पहुँच पुर्याउनुपर्छ भनेर अहिले हाम्रो स्वास्थ्यको त प्रत्येक महिना चाहिँ टोल टोलमा गएर हाम्रो उपचार दिइरहेका छौँ। र यति बेला हाम्रो यो के अरे 79 80 81 को हाम्रो नीति तथा कार्यक्रममा त हामीले होम सर्भिसको कुराहरू गरिरहेका छौँ, घर घरमै गएर हाम्रा वृद्धहरूलाई उपचार गर्ने कुराहरू गरिरहेका छौँ, निःशुल्क स्वास्थ्य बिमाका कुराहरू हामीले कार्यान्वयनको पक्षमा लगिरहेका छौँ। यो वर्ष पनि हामीले झन्डै 19 लाखको हामीले स्वास्थ्य बिमा गऱ्यौँ, होइन, निःशुल्क स्वास्थ्य बिमाहरू गऱ्यौँ। त्यसैले राज्यले दिने हरेक प्रकारका पहुँचहरूमा एकदमै गरिब तथा निम्न वर्गको नागरिकहरूलाई त्यो पहुँचमा पुर्याउनुपर्छ भन्ने लाग्छ। हजुरहरूलाई कतिले कतिको ख्याल गर्नुभएको छ मलाई थाहा छैन, तर मेरो आफ्नो अनुभूति र मेरो बुझाइ के छ भन्दाखेरि अलिकति पहुँचमा पुग्ने मान्छे भनेको चल्ता फुर्ता नै भयो कि अलि नेता टाइपको, अलि टाठो बाठो जो छ त्यसले मात्रै हरेक प्रकारका अवसरहरू ल्याउने, तर त्यो पुग्नै पर्ने एउटा वर्ग छ नि त, पुग्नै पर्ने त्यो निम्न वर्ग, त्यो असहाय वर्ग जुन भुइँ मान्छेहरू छ नि, त्यो भुइँ मान्छेसँग हरेक प्रकारका के अरे सुविधाहरू, सेवा सुविधाहरू राज्यको पहुँचमा पुग्न सकिरहेको छैन। त्यसैले मेरो पालिकामा हरेक नागरिकहरूलाई स्थानीय सरकारबाट दिने हरेक प्रकारका कुराहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधारका कुराहरू, कृषिका कुराहरू, पशुका कुराहरू सबै जति पनि छ नि हाम्रो पालिकाबाट दिन सक्ने कुराहरू ती निम्न वर्गको नागरिकसम्म पुर्याउनको लागि मेरो अधिकतम मेहनत छ। म मेहनत गर्छु। यो एक वर्षको पिरियडमा केही पनि परिणाम देखिन्न, तर 5 वर्षको पिरियडमा म परिणाम देखाउने ढङ्गबाट काम गर्ने कोसिस गरिरहेको छु। हुन त यहाँ बसुन्जेलसम्म हामीले गाली नै खाने हो, हामी ताली खाँदैनौँ, तर यो ठाउँ छोडेर गइसकेपछि सम्झने लायक बनाएर र महिलाले गरेको नेतृत्व पारदर्शी हुन्छ भन्ने ढङ्गबाट अहिले सबै कुराहरू मैले डिजिटलाइज गर्दैछु होइन। स्वास्थ्यमा डिजिटलाइज छ, हाम्रो मालपोतहरू करहरूमा हाम्रो डिजिटलाइज छ। डिजिटलाइजले गर्दाखेरि आर्थिक पारदर्शिता हुन्छ, चुहावट हुँदैन, भ्रष्टाचार हुँदैन भन्ने ढङ्गबाट मेरो पालिका लागिरहेको छ। यति बेला पनि हामीले हाम्रो लागेको राखेको लक्ष्यभन्दा तपाईँको 29% राजस्व हामी बढी सङ्कलन गरेका छौँ होइन।
हस्,
यसरी चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। त्यसैले महिलाले गर्ने नेतृत्व पारदर्शी हुन्छ, राम्रो हुन्छ, स्वच्छ हुन्छ, महिलाले नै गर्न सक्छन् भन्ने हिसाबले काम गरेर भोलिको दिनमा अन्य पार्टीका अरू महिलाहरूले टिकट ल्याउनको लागि सजिलो होस्, लड्नको लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ काम गर्नु।
उदाहरण हस्, नजिकै गरेको चाहिँ यो विजया दशमी र शुभ दीपावली छठ पर्वको माहौलमा पनि छौँ। त्यसको लागि यसमा पनि यहाँलाई धेरै धेरै शुभकामना।
मेरो पनि हजुर
यो संवाद गर्ने समयको लागि चाहिँ समय जुटाइदिनु भएकोमा तपाईँलाई पुनः धन्यवाद।
हजुर धन्यवाद सर।
दर्शकवृन्द, आजको माउन्टेन विशेषमा हामीले बडीगाड गाउँपालिकाको अध्यक्ष गण्डकी थापा अधिकारीसँग कुराकानी गऱ्यौँ। थप अर्को श्रृङ्खलामा अर्को विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म सन्दीप शर्मालाई बिदा दिनुहोस्। नमस्कार।